तपाईसँगै मात्र बसेर खाने टिम कतिजना हुनुहुन्छ?
के किन चाहियो तपाईँलाई त्यो? मान्छेको कुरा छोडिदिनु, त्यति छ भन्नु न। मसँग 2 बिघामा त अहिले हाम्रो स्पेसल अर्ग्यानिक आलु छ, तपाईँ चाहनुहुन्छ 2-4 सय कुरा छोडिदिनु, जति भए पनि छ नि त।
करिब करिब तपाईँ 200-400 जनाको नेतृत्व गर्दै बस्नुहुन्छ।
हामीसँग सबै रमाएर एउटा फ्यामिली हो क्या त्यो। के हो फ्यामिली भन्नुहोस् न, हाम्रो एउटा फ्यामिली छ नि माओवादीको। हाम्रो कार्यालयमा आउनुहोस् न, कस्तो छ, हाम्रा साथीहरू कसरी काम गर्नुहुन्छ।
अबको 5 वर्षपछि
राति 12 बजीसम्म काम गरिराख्नु भएको छ, बिहान 6 बजीदेखि काममा छौँ, अध्ययन चल्छ हाम्रो। हामीले भनेका छौँ होइन, बिहानको श्रम कार्य, ज्ञान कार्य, अर्थ कार्य, यी सबै जस्ता छन् जो बिना चाहिँ हेर्नुहोस्
मार्च पास हुन्छ कि हुँदैन विप्लवजी आजकल? पहिला पहिला हुन्थ्यो,
मार्च पास पनि हुन्छ नि। मार्च पास भने
पहिला पहिला जनयुद्धमा सशस्त्र द्वन्द्वमा हुन्थ्यो, हामी डोटी हुन्थ्यौँ त्यतिखेर बिहान बिहानै
बिहान हामीले चाहिँ एक्सर्साइज गर्नुपर्छ, स्वास्थ्य राम्रो राख्नुपर्छ, मिठो खानुपर्छ, राम्रो लाउनुपर्छ, कडा मेहनत गर्नुपर्छ। हामीले भनेकै छौँ नि, कडा मेहनत र सरल जीवन, अनि त्यसपछि गएर श्रम र ज्ञान सहितको माओवादी हाम्रो आजको चाहिँ आदर्श हो।
जनयुद्धकै स्कुलिङ छ होइन अहिले पनि। अबको 5 वर्षसम्म विप्लव कता हुनुहुन्छ? सडकमा, एमालेको कुनै विभागको प्रमुख भएर गुन्डुको बारदलीमा?
हाँसो लाग्दो कुरा हो यो। नेकपा माओवादी जनताले विश्वास गर्यो भने यो देशको नेतृत्वमा रहनेछ। विश्वास चुनावको मात्रै होइन, राजनीतिक ढङ्गले जनतामा जसरी हामीले अहिले मेहनत गर्दैछौँ, श्रम गर्दैछौँ, जनताले त मनमा राखेको अनुभूति हुन्छ मलाई। म झापादेखि कञ्चनपुरसम्म पुग्दा, काठमाडौँका अस्ति भर्खर युनिभर्सिटीमा प्रोफेसर वैज्ञानिकहरूसँग अन्तर्क्रिया भयो, त्यहाँदेखि सुकुम्बासीको झुपडीमा झापाका, कैलालीका, कपिलवस्तुका सुकुम्बासीहरूसँग बस्दा मनमा राखेको माओवादीलाई र हाम्रो टिमलाई मनमा राखेको देखेको छु मैले चाहिँ। त्यसै एक दिन नेकपा माओवादीले यो देशको जिम्मा लिन्छ, जनताले दिन्छन् भन्ने हामीलाई विश्वास छ।
नामप्रतिको त सदाशयता छ, तर व्यक्तिप्रतिको सदाशयता जति हुनुपर्ने थियो हुन सकेन, स्वीकार्नुहुन्छ?
होइन, हाम्रो संस्थाप्रति जनताको धेरै ठुलो सद्भाव अनि युवाहरूको यति युवा म सबैतिर जाँदाखेरि जुन सद्भाव दर्शाउनुहुन्छ त्यो सबै अहिले तपाईँसँग यहाँ पेस गर्न सम्भव भएन, तर उहाँहरूले गरेकै सहयोगबाट हाम्रा उत्पादन केन्द्रहरू हराभरा भइरहेछन्, आधुनिक प्रविधिहरू जोडिँदैछ होइन, र त्यसपछि श्रमलाई आधुनिकीकरणसँग जोडिँदैछ र उत्पादन सफल हुँदै गएको छ।
अन्तमा केही सिधा प्रश्न छन् छोटो जवाफको लागि। प्रचण्डसँगको एकता सम्भव छ कि टर्यो?
अहिलेलाई टर्यो, भविष्यलाई चाहिँ हामीले इन्कार गर्नु हुँदैन।